सरकारको नियतमा कुनै पनि शंका नभएको रासोपा सभापति रवि लामिछानेको भनाई। सरकारले जनहित विपरीतका निर्णय गरेमा पार्टीले तत्कालै सच्याउने सभापति लामिछानेको जिकिर। एमाले नेता विष्णु पौडेल छुटेपछि रासोपा सांसद यज्ञमणि नेउपानेले भने न्यायालय पुनर्संरचना बिना सुशासन सम्भव छैन। पौडेल विरुद्ध चलाइएको सम्पत्ति शुद्धिकरण मुद्दामा विशेष अदालतले साधारण तारिखमा रिहा गर्न आदेश दिएपछि रासोपा सांसद ज्वाला सङ्ग्रौलाद्वारा असन्तुष्टि व्यक्त। उहाँले भन्नुभयो, रवि लामिछाने 14 महिना जेल बस्नुपर्ने, तर विष्णु पौडेल रिहा हुने। समताको नाममा मध्यम तथा निम्न मध्यम वर्गको जनतामा आर्थिक भार थपिने पूर्व अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाको भनाई। भौतिक पूर्वाधार मन्त्री सुनिल लम्सालद्वारा कर्णाली राजमार्ग र आसपासका सडक सञ्जालको स्थलगत अनुगमन सुरु। नयाँ आर्थिक वर्षसँगै मन्त्री स्वयं दुर्गम क्षेत्रमा पुगेर वर्षायाममा सडकको अवस्था, सम्भावित जोखिम र पूर्वाधारको अवस्थाबारे स्थलगत अध्ययन गर्न निस्किएकाले कर्णाली र सुदूरपश्चिमका सडक पूर्वाधार सुधारप्रति सरकार गम्भीर रहेको आकलन। नागरिक उन्मुक्ति पार्टीका संरक्षक रेशम चौधरी र अध्यक्ष रञ्जिता श्रेष्ठ बीच सामाजिक सञ्जाल फेसबुक मार्फत सार्वजनिक आरोप प्रत्यारोप सुरु। रञ्जिताले पार्टीभित्र अस्थिरता निम्त्याउने प्रवृत्तिप्रति कटाक्ष गर्दै आफ्नै घरमा आगो लगाउनेले छिमेकीको घर जोगाउने दावी गर्नु हास्यास्पद भएको आरोप लगाइन्। रेशमले जवाफमा आफूलाई कमजोर पार्ने प्रयास भइरहेको संकेत गर्दै अर्काको विनाश चाहने मानिस पुजारी हुन नसक्ने टिप्पणी गरे। शोषणमा परेको भन्दै विभिन्न अस्पतालमा इन्टर्नसिप गरिरहेका चिकित्सक, मेडिकल अधिकृत र आवश्यक चिकित्सकहरूद्वारा माइती घरमा प्रदर्शन। इन्धन र विद्युतीय चार्जिङ युनिटमा अतिरिक्त शुल्क उठाउन यातायात व्यवसायीको सुझाव। काठमाडौँ उपत्यकामा पछिल्लो 24 घण्टामा सवारी नियम उल्लङ्घन गर्ने 521 जना चालक कारबाहीमा। ट्राफिक प्रहरीले मादक पदार्थ सेवन गर्ने 30 र तीव्र गतिमा सवारी चलाउने 66 जनालाई कारबाही गर्यो। आज र भोलि देशका विभिन्न स्थानमा भारी वर्षा हुने सम्भावना रहेकाले देशका 23 जिल्लामा रातिको समयमा सवारी साधन सञ्चालन गर्न रोक। बागमतीमा सरकारबाट बाहिरिँदै एमाले 6 मन्त्रीले इमेलबाट राजीनामा पठाउँदै। कर्णालीमा सत्ता फेरबदल, नेकपाभित्रै पनि असन्तुष्टि। यस वर्षको साउन 1 गतेसम्म नेपालभर कुल धान खेती हुने क्षेत्रफलको 69.77% भागमा धान रोपाई सम्पन्न। सार्वजनिक जग्गा संरक्षण अभियानमा पोखरा महानगरपालिकालाई नागरिकको साथ। बर्ड फ्लूका कारण घटेको कुखुराजन्य उत्पादन र मासुको खपत फेरि बढ्न थाल्यो। नेपाल प्रहरी केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले आफ्नो 16औं स्थापना दिवस विविध कार्यक्रम गरी मनायो। काठमाडौँ महानगरपालिकाद्वारा चालु आर्थिक वर्षका लागि करदातालाई छुट, जरिवाना, मिनाहा लगायतका सुविधाको व्यवस्था महानगरको आर्थिक ऐन कार्यान्वयनमा आयो। विदेश खबरमा भारतको राजधानी दिल्लीमा अनसनरत सामाजिक अभियन्ता सोनाम वाङचुकलाई आज बिहान प्रहरीले अस्पताल लग्यो। विगत 20 दिनदेखि दिल्लीको जन्तर मन्तरमा आमरण अनसनरत रहेका वाङचुकको अनसन 21औं दिनमा प्रवेश। र खेल खबरमा एसीसी 19 वर्ष मुनिको महिला प्रिमियर कपमा नेपाल तेस्रो। आज बिहान मलेसियामा तेस्रो स्थानका लागि भएको खेलमा नेपालले इन्डोनेसियालाई 9 विकेटले हरायो। यी हुन् आज साउन 2 गते शनिबारका दिनभरिका मुख्य मुख्य समाचार तथा ब्रेकिङ न्यूजका हेडलाइन्सहरू। आदरणीय दर्शकवृन्द नमस्कार। आज मिति 2083 साल साउन 2 गते शनिबारको बेलुकी खबरमा यहाँलाई स्वागत छ। म सुषमा राजवंशी। समाचारको पूर्ण रूप थाहा पाउनका लागि भिडियोलाई अन्तिम समयसम्म हेर्नुहोला। साथै तपाई हामीलाई कहाँबाट हेर्नुहुन्छ कमेन्ट बक्समा आफ्नो गाउँ, ठाउँ, सहरको नाम लेख्न नबिर्सनुहोला। र तपाई हामीलाई सधैँ हेर्नुहुन्छ भने रेगुलर, पहिलोचोटि हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम र कहिलेकाहीँ हेर्नुहुन्छ भने त्यो पनि लेखिदिनुहोला। र हरेक दिनको न्यूज अपडेटका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्न सक्नुहुनेछ। आउनुहोस् अब लागौं पूरा समाचारतर्फ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले सरकारको नियतमा कुनै पनि शंका नभएको बताउनु भएको छ। रौतहटका विभिन्न पार्टी नेताहरूसँगको कुराकानीका क्रममा सभापति लामिछानेले सरकारको निर्णयले समस्या आए करेक्सन गर्न सकिने बताउनु भएको छ। उहाँले भन्नुभयो, सरकार निर्णयहरूमा कहिलेकाहीँ समस्या आउन सक्छ, त्यसमा करेक्सन गर्न सकिन्छ। नियत खराब भयो भने कहाँ करेक्सन गर्ने? नियत कनेक्सन करेक्सन गर्न गाह्रो हुन्छ। निर्णयहरू त राम्रो निर्णय गर्दा दुई चारवटा निर्णयले विवाद ल्याउन सक्छ। गर्दै जाँदा व्यवहारमा किसानको पक्षमा निर्णय गर्छु भन्दा त्यही निर्णय किसानको विपक्षमा भइदियो भने करेक्सन गर्न सकिन्छ। सरकारले कसैका लागि पनि लाभ हुने खालका निर्णयहरू गर्दा हानि भएको भए त्यस्ता निर्णयहरू परिवर्तन गर्न सकिने उहाँको भनाइ थियो। उहाँले पार्टी गलत बाटोमा गयो भने खबरदार गर्न नेता कार्यकर्तालाई आग्रह समेत गर्नुभएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सांसद यज्ञमणि नेउपानेले न्यायालयको पुनर्संरचना नगरी सुशासन कायम गर्न र भ्रष्टाचार अन्त्य गर्न नसकिने बताउनु भएको छ। नेकपा एमाले उपाध्यक्ष विष्णु पौडेल विरुद्ध चलाइएको सम्पत्ति शुद्धिकरण मुद्दामा विशेष अदालतले साधारण तारिखमा रिहा गर्न आदेश दिएपछि नेउपानेले यस्तो प्रतिक्रिया दिनुभएको हो। उहाँले पछिल्ला केही श्रृङ्खलाबद्ध घटनाक्रमले न्यायालयमा व्यापक सुधार आवश्यक रहेको स्पष्ट पारेको उल्लेख गर्दै न्यायालयको निर्ममतापूर्वक समीक्षा गर्ने बेला आइसकेको बताउनुभयो। उहाँले सामाजिक सञ्जालमा लेख्दै भन्नुभएको छ, विगतका केही श्रृङ्खलाबद्ध घटनाक्रमहरूले स्पष्ट पारिरहेको छ, न्यायालयमा पुनर्संरचना बिना सुशासन र भ्रष्टाचारको अन्त्य सम्भव छैन। साथै आम सर्वसाधारण नागरिकले समेत न्यायको प्रत्याभूत गर्न सक्ने अवस्था रहँदैन। न्यौपानेले न्यायालयमा आवश्यक सुधार नगरे आम नागरिकले समेत न्यायको प्रत्याभूति गर्न नसक्ने अवस्था रहने चेतावनी दिनुभएको छ। उहाँले सुधारको प्रक्रिया जति ढिला गरिन्छ त्यसको असर त्यति नै गम्भीर र अकल्पनीय हुने अवस्था सृजना हुन सक्ने धारणा राख्नु भएको छ। उहाँका अनुसार देश परिवर्तनका लागि न्यायालय सहित राज्यका सबै निकायले समय अनुकूल परिवर्तनलाई आत्मसात गर्न आवश्यक रहेको बताउनु भएको छ। उहाँले आफ्नो धारणा आवेगमा नभई गम्भीर समीक्षा र विश्लेषणबाट निस्किएको निष्कर्ष भएको समेत बताउनु भएको छ। त्यस्तै नेकपा एमाले उपाध्यक्ष विष्णु पौडेल विरुद्ध चलाएको सम्पत्ति शुद्धिकरण मुद्दामा विशेष अदालतले साधारण तारिखमा रिहा गर्न आदेश दिएपछि रासोपा सांसद ज्वाला संग्रौलाले पनि असन्तुष्टि व्यक्त गर्नुभएको छ। पार्टी सभापति रवि लामिछाने 14 महिना जेल बस्नुपर्ने तर विष्णु पौडेल रिहा हुने भन्दै प्रश्न गर्नुभएको हो। उहाँले सामाजिक सञ्जाल मार्फत 4 करोड बिगो माग दावी गरिएका रवि लामिछानेले बिगो बराबरकै धरौटी तिरेर पनि 14 महिना जेल बस्नुपर्ने बताउँदै उहाँले भन्नुभयो, 20 करोड 77 लाख बिगोसहित भ्रष्टाचार र सम्पत्ति शुद्धिकरण मुद्दामा अनुसन्धानमा तानिएका विष्णु पौडेल 22 दिन हिरासत बसेर साधारण तारिखमा रिहा हुने। यस्तै अदालतले कसैलाई पनि बिगो बराबर धरौटी माग्ने तर कसैलाई साधारण तारिखमा छोड्ने भन्दै कानून सबैलाई एउटै हुनुपर्ने बताउनु भएको छ। पूर्व अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले सरकारले बजेट मार्फत लागू गरेको शिक्षा समता शुल्कले समताको नाममा मध्यम तथा निम्न मध्यम वर्गको जनतामा आर्थिक भार थपिने बताउनु भएको छ। काठमाडौँमा आयोजित शिक्षा समता शुल्क निजी क्षेत्रका नीतिगत चुनौती र दायित्व विषयक अन्तर्क्रिया कार्यक्रममा बोल्दै उहाँले सरकारले सार्वजनिक शिक्षाको गुणस्तर सुधार गर्न नसकेको अवस्थामा निजी विद्यालयमा अध्ययन गर्ने अभिभावकमाथि थप कर लगाउनु न्यायसंगत भएको बताउनु भएको छ। उहाँले समता शुल्क वास्तवमा अप्रत्यक्ष थप करले प्रत्यक्ष रूपमा निजी विद्यालयमा अध्ययनरत विद्यार्थीका अभिभावकमा असर पर्ने बताउनु भएको छ। डाक्टर खतिवड़ाले नेपालमा प्रति व्यक्ति वार्षिक आय करिब 2,20,000 मात्र रहेको अवस्थामा निजी विद्यालयमा पढाउने सबै अभिभावक उच्च आमदानी भएका हुन्छन् भन्ने सरकारी बुझाइ गलत भएको बताउनु भएको छ। निजी विद्यालयमा पढ्ने सबै विद्यार्थी वार्षिक 15 लाख रुपियाँ भन्दा बढी आमदानी हुने परिवारका होइनन्। सामुदायिक विद्यालयको गुणस्तर सुधार नभएकै कारण 37% विद्यार्थी निजी विद्यालयमा पढिरहेका छन्, उहाँले भन्नुभएको छ। उहाँले सरकारको प्राथमिकता निजी विद्यालयलाई करको दायरामा तान्ने भन्दा सामुदायिक विद्यालयको गुणस्तर सुधार गरेर निजी विद्यालयप्रतिको निर्भरता घटाउने हुनुपर्ने बताउनु भएको छ। भौतिक पूर्वाधार मन्त्री सुनिल लम्सालले कर्णाली राजमार्ग र आसपासका सड़क सञ्जालको स्थलगत अनुगमन सुरु गर्नुभएको छ। सुर्खेतबाट दैलेख हुँदै कालीकोट पुग्नुभएका मन्त्री लम्सालले सड़क डिभिजन कार्यालय सुर्खेतका प्रमुखसहित प्राविधिक कर्मचारीसँग सड़कको अवस्थाबारे संक्षिप्त जानकारी लिनुभएको थियो। त्यसपछि उहाँले कर्णाली राजमार्गको स्थलगत निरीक्षणलाई निरन्तरता दिनुभएको छ। प्रतिनिधि सभा सदस्य रमेश कुमार सापकोटाका अनुसार मन्त्री लम्सालको शनिबारको कालीकोट नागम गमगढी सड़क र आइतबार खुलालु कोल्टी सिमकोट सड़क हुँदै बाजुराको कोल्टी पुगेर सड़कको अवस्था निरीक्षण गर्ने कार्यतालिका छ। त्यसपछि नेपाल चीन सीमा स्थित हिल्सा र हुम्लाको सिमकोटसम्मको सड़क सञ्जालको समेत अनुगमन गर्ने कार्यक्रम रहेको छ। नयाँ आर्थिक वर्षसँगै मन्त्री स्वयं दुर्गम क्षेत्रमा पुगेर वर्षायाममा सड़कको अवस्था, सम्भावित जोखिम र पूर्वाधारको अवस्थाबारे स्थलगत अध्ययन गर्न निस्किएकाले कर्णाली र सुदूरपश्चिमका सड़क पूर्वाधार सुधारप्रति सरकार गम्भीर रहेको आकलन गरिएको छ। नागरिक उन्मुक्ति पार्टीका संरक्षक रेशम चौधरी र नेपाल कम्युनिस्ट पार्टीकी नेत्री रञ्जिता श्रेष्ठ बीच सामाजिक सञ्जाल फेसबुक मार्फत सार्वजनिक रूपमा आरोप प्रत्यारोप सुरु भएको छ। दुवै नेताले एक अर्काको नाम उल्लेख नगरे पनि लगातार राखिएका स्ट्याटसहरूलाई एक अर्कालाई लक्षित कटाक्षका रूपमा हेरिएको छ। रेशम रञ्जिता श्रीमान श्रीमती रहनु भएको छ। सबैभन्दा पहिले रञ्जिताले फेसबुकमा स्ट्याटस लेख्दै आफ्नै संगठनभित्र अस्थिरता सृजना गर्ने प्रवृत्तिमाथि व्यङ्ग्य गर्नुभएको छ। रेशमले नागरिक उन्मुक्ति पार्टीका सुदूरपश्चिम प्रदेशका सांसदहरूसँग भेटेपछि उक्त व्यङ्ग्य गर्नुभएको हो। आफ्नै घरमा आगो लगाउनेले छिमेकीको घर जोगाउँछु भन्नु हास्यास्पद हुने भन्दै उहाँले विगतमा पार्टीभित्र विशेष राष्ट्रिय भेला, अध्यक्ष हटाउने अभियान र संसदीय दलको नेतृत्वलाई विवादमा तान्ने गतिविधि दोहोरिँदै आएको आरोप लगाउनु भएको छ। रञ्जिताले कुनै पनि प्रदेशमा आफ्नै दलको प्रतिनिधित्व समेत नरहेको अवस्थामा अन्य दलका सांसद बोलाएर सरकारको भविष्य तय गर्ने दावी गर्नु राजनीतिक प्रभाव नभएर प्रभावको भ्रम भएको टिप्पणी गर्नुभएको छ। जुन प्रदेशमा आफ्नै दलको प्रतिनिधित्व नै छैन, त्यहाँ अरू दलका माननीयलाई बोलाएर सरकारको भविष्य तय गर्ने दावी गर्नु राजनीतिक प्रभाव होइन, प्रभावको पनि भ्रम हो, उहाँले लेख्नु भएको छ। रञ्जिताको उक्त स्ट्याटस सार्वजनिक भएको केही समयपछि रेशमले पनि फेसबुक मार्फत जवाफ दिएको आशय बुझिने गरी स्ट्याटस लेख्नु भएको छ। हैसियत बनाइदिनेको हत्या गर्न खोज्नेहरू कहिल्यै कसैका नहुने भन्दै उहाँले आफूलाई कमजोर पार्ने प्रयास भइरहेको संकेत गर्नुभएको छ। रेशमले घरमा भुवाङ आफूले नपारेको र आफैले भित्तामा भुवाङ पारेर अर्काको घर तोक्नेले बौलट्टीपन प्रदर्शन गरेको टिप्पणी गर्नुभएको छ। घरमा भुवाङ मैले पारेको होइन, आफैले भित्तामा भुवाङ पारेर अर्काको घर ताक्नेले किन बहुलहट्टीपन प्रदर्शन गरिरहनु, उहाँले लेख्नु भएको छ। धार्मिक मान्छेले सबैको भलो होस् भन्नुपर्ने जिकिर गर्दै रेशमले अर्काको सत्यानाश होस् भन्ने मान्छे कहिले पनि पुजारी हुन नसक्ने पनि टिप्पणी गर्नुभएको छ। विभिन्न अस्पतालमा इन्टर्नशीप गरिरहेका चिकित्सक, मेडिकल अधिकृत र आवासीय चिकित्सकहरूले विरोध प्रदर्शन गरेका छन्। आफूहरूमाथि चरम श्रम शोषण भएको भन्दै उनीहरूले काठमाडौँको माइती घरमा आज प्रदर्शन गरेका छन्। युवा तथा प्रशिक्षार्थी चिकित्सकको श्रम शोषण वृद्धि विरुद्धको संघर्ष समिति बनाएर उनीहरूले प्रशिक्षार्थी चिकित्सक, इन्टर्न तथा आवासीय चिकित्सकको ड्युटी समय नेपालको श्रम ऐन 2074 बमोजिम दैनिक अधिकतम 12 घण्टा र हप्तामा 72 घण्टा भन्दा बढी नहुने तथा हप्तामा एक दिन अनिवार्य बिदाको व्यवस्था हुनुपर्नेमा अधिक समय काममा खटाइएको गुनासो गरेका छन्। उनीहरूले हप्तामा 48 घण्टाभन्दा बढी काम गराइएकामा श्रम ऐन अनुसार अतिरिक्त समय ओभरटाइम भत्ता उपलब्ध गराइनुपर्ने माग पनि गरेका छन्। त्यस्तै नेपाल सरकारले बजेट भाषण मार्फत बढाएको तलब र विगतको सहमति अनुरूप आवासीय चिकित्सकहरूलाई अधिकृत आठौं तह सरहको बढेको तलब कार्यान्वयन गरिनुपर्ने, एमबीबीएस र बीडीएस पूरा गरेपछि एमडी, एमएस, एमडीएस अध्ययनका लागि राखेको एक वर्षको अनिवार्य कार्य अनुभवको प्रावधान खारेज गर्नुपर्ने लगायतका माग उनीहरूले अघि सारेका छन्। यातायात व्यवसायको छाता संस्था नेपाल यातायात व्यवसाय राष्ट्रिय महासंघले दुर्घटना राहत कोषलाई बलियो बनाउन पेट्रोलियम पदार्थमा प्रति लिटर 1 रुपैयाँ र विद्युत चार्जिङ शुल्कमा प्रति युनिट 1 रुपैयाँ अतिरिक्त शुल्क उठाउन सुझाव दिएको छ। पूर्वाधार विकास मन्त्री सुनिल लम्साल र कानून न्याय तथा संसदीय मामिला मन्त्री सोभिता गौतमले छुट्टा छुट्टै ज्ञापन पत्र बुझाउँदै महासंघले संशोधनको प्रक्रियामा रहेको सवारी ऐनमा सवारी दुर्घटनाका पीड़ितको तत्काल उद्धार, उपचार र क्षतिपूर्तिका लागि दुर्घटना राहत कोष स्थापनाका लागि अतिरिक्त शुल्क उठाउन सुझाव दिएको हो। महासंघका महासचिव टेकनाथ गौतमले देशभर सञ्चालनमा रहेका निजी तथा सार्वजनिक सवारी साधनले प्रयोग गर्ने पेट्रोल र डिजेलमा प्रति लिटर 1 रुपैयाँ थप गर्ने, विद्युतीय सवारी साधनले खपत गर्ने प्रति युनिट बिजुलीमा 1 रुपैयाँ थप गर्ने सुझाव सरकारलाई दिएको जानकारी दिनुभयो। यसबाहेक बीमा कम्पनीले संकलन गर्ने तेस्रो पक्ष बीमा प्रिमियमको 1% रकम कोषमा जम्मा गर्ने, संघ, प्रदेश र स्थानीय सरकारले वार्षिक रूपमा एकमुष्ट रकम कोषमा जम्मा गर्ने प्रस्ताव पेश गरिएको उहाँले बताउनुभयो। महासचिव गौतमले दुर्घटनापछि घाइतेको तत्काल उद्धार र उपचारका लागि कतिपय अवस्थामा बीमा रकमले मात्र नपुग्ने भएकाले यस्तो अवस्थामा पीड़ितलाई तत्काल राहत दिन र उपचार खर्चको व्यवस्थापन गर्न उक्त कोषले सहयोग पुग्ने उल्लेख गर्नुभएको छ। काठमाडौँ उपत्यकामा पछिल्लो 24 घण्टामा 521 जना सवारी चालक सवारी नियम उल्लंघनको कारवाहीमा परेका छन्। काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयका प्रवक्ता एवं प्रहरी उपरीक्षक नरेश प्रसाद सुवेदीका अनुसार कारवाहीमा परेकाहरूमा मादक पदार्थ सेवन गरेका 30, यान्त्रिक कारवाहीमा 12, संकेत बत्ती उल्लंघनकर्ता 26 र तीव्र गतिमा सवारी साधन हुर्क्याइएका 66 जनालाई कारवाही गरेको हो। यसैगरी अवस्था ठिक नभएको साथ निषेधित क्षेत्रमा हर्न बजाउने 32, सड़क फुटपाथ पार्किङमा 19, एकतर्फीमा 6 र अन्य सवारी नियम पालना नगरेका 323 जना रहेको जनाइएको छ। देशका 23 जिल्लामा रातको समयमा सवारी साधन सञ्चालन गर्न नपाइने भएको छ। आज र भोलि देशका विभिन्न स्थानमा भारी वर्षा हुने भएकाले सवारी सञ्चालनमा रोक लगाइएको हो। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका अनुसार पाँचथर, इलाम, झापा, सङ्खुवासभा, तेह्रथुम, भोजपुर, खोटाङ, धनकुटा, सिन्धुली, ललितपुर, काभ्रे, सिन्धुपलाञ्चोक, नुवाकोट, चितवन, धादिङ, गोर्खा, लमजुङ, कास्की, तनहु, पर्वत, बागलुङ, म्याग्दी, स्याङ्जामा रातिको समयमा सवारी आवागमनमा रोक लगाइएको जनाइएको छ।
उता ताप्लेजुङमा आर्थिक वर्ष 2082-83 को एक आर्थिक वर्षको अवधिमा भएका विपदका घटनामा परी 10 जनाको मृत्यु भएको छ। जिल्ला प्रशासन कार्यालयका सूचना अधिकारी तथा सहायक प्रमुख जिल्ला अधिकारी यादव भट्टराईका अनुसार एक आर्थिक वर्षमा भएका 91वटा विपदका घटनामा परी 5 महिला, 4 पुरूष र 1 बालिका गरी कुल 10 जनाको ज्यान गएको हो। भट्टराईका अनुसार आग लागेका घटनामा परी 2 महिला र 2 पुरूष गरी 4 जना, बाढीमा घटनामा परी 1 महिला र 1 बालिका गरी 2 जना, पहिरोका घटनामा परी 1 पुरूष र 1 महिला गरी 2 जना, चट्याङका कारण 1 पुरूष र लेक लागेर 1 महिलाको ज्यान गएको हो। विपदका घटनामा परी 16 पुरूष, 10 महिला, 5 बालक र 1 बालिका गरी कुल 32 जना घाइते भएको प्रशासन कार्यालयले जानकारी गराएको छ। नेकपा एमाले बागमती प्रदेश सरकारलाई दिएको समर्थन फिर्ता लिने भएको छ। नेपाली कांग्रेसका मुख्यमन्त्री इन्द्रबहादुर बानियाले सरकारको नेतृत्व गर्नुभएको छ। यस क्रममा एमालेका 6 जना मन्त्रीले सामूहिक राजीनामा दिने आज तयारी गरेका छन्। एमालेका स्वास्थ्य तथा सामाजिक विकास मन्त्रालयमा स्वास्थ्य विषय हेर्ने मन्त्री किरण थापाले सरकारलाई दिएको समर्थन फिर्ता लिने गरी सामूहिक राजीनामा दिने तयारी भएको जानकारी दिनुभएको छ। उहाँका अनुसार सबै मन्त्रीहरू हेटौँडा बाहिर रहेकाले एमाले बागमती प्रदेश संघीय संसदीय दलको कार्यालयले इमेल मार्फत सामूहिक रूपमा राजीनामा बुझाउने तयारी गरेको हो। बागमती प्रदेश सरकारमा एमालेबाट नेतृत्व गर्दै कृषि तथा पशुपक्षी विकास मन्त्री मधुसूदन पौडेल, भौतिक पूर्वाधार विकास मन्त्री डाक्टर दिनेश चन्द्र देवकोटा, श्रम रोजगार तथा यातायात मन्त्री जयराम थापा, वन तथा वातावरण मन्त्री भरत बहादुर केसी, स्वास्थ्य मन्त्री किरण थापा र उद्योग वाणिज्य भूमि तथा प्रशासन मन्त्री बिन्दु श्रेष्ठ रहेका थिए। जसमध्ये मन्त्रीद्वय थापा र केसीको मन्त्रालय खारेजीमा परेपछि उनीहरूलाई मुख्यमन्त्री इन्द्रबहादुर बानियाले शुक्रबार नै बिना विभागीय जिम्मेवारी दिनुभएको थियो। शुक्रबार नै उहाँहरूलाई खारेजमा परेका मन्त्रालयको विषयगत भूमिका हेर्ने गरी सम्बन्धित मन्त्रालयको थप जिम्मेवारी दिनुभएको थियो। एमालेका मन्त्रीहरूले 32 असारमै सामूहिक राजीनामा बुझाउँदै सरकारलाई दिएको समर्थन फिर्ता लिने तयारी गरेका थिए। एमाले पार्टी केन्द्रको निर्देशनपछि उनीहरूले राजीनामा बुझाएका थिएनन्। मुख्यमन्त्री बानियाले 1 साउनदेखि कायम हुने गरी 6वटा मन्त्रालय खारेज गर्नुभएको थियो। 14वटाबाट घटाएर उहाँले 8वटा मात्रै मन्त्रालय यथावत राख्नु भएको हो। गत 22 वैशाखमा बसेको प्रदेश मन्त्री परिषद बैठकले गरेको निर्णय अनुसार मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय सहित 8वटा मन्त्रालय मात्रै रहने व्यवस्था साउन 1 गतेबाट लागू गरिएको थियो। कर्णाली प्रदेश सरकारमा नेपाली कांग्रेससँग मिलेर जाने विषयमा नेपाली कम्युनिस्ट पार्टी नेकपा भित्रको असन्तुष्टि पनि सतहमा आएको छ। नेकपा एमालेबाट मुख्यमन्त्री भएका यामलाल कणेल विरुद्ध नेपाली कांग्रेससँगको सहकार्यमा अविश्वासको प्रस्ताव दर्ता गरी नेपाली कांग्रेससँग मिलेर सरकारमा जाने तयारी गरेपछि नेपाल कम्युनिस्ट पार्टीमा पनि असन्तुष्टि देखिएको हो। नेपाली कम्युनिस्ट पार्टीका वरिष्ठ नेता नारायण काजी श्रेष्ठले पार्टीले सत्ता परिवर्तनको खेलमा नलाग्ने स्पष्ट निर्णय गरिसकेको भन्दै आफूहरू सत्ता परिवर्तनको खेलमा नलाग्ने बताउनु भएको छ। उहाँले सामाजिक सञ्जालमा लेख्नु भएको छ, एक वर्षपछि नियमित हुने निर्वाचनमा सत्ता परिवर्तनको खेलमा सामेल हुनु भनेको दुःखद हो। नेता श्रेष्ठले सामाजिक सञ्जालमा पार्टीको केन्द्रीय तहबाट नै भएका 4वटा नीतिगत निर्णयहरू पोस्ट गर्दै भन्नुभएको छ, पहिलो, नेपाली कांग्रेस र एमाले नै बाँकी समय सरकार सञ्चालन गरोस्। दोस्रो, दुवै पार्टीबाट सरकार सञ्चालनमा संयुक्त अनुरोध आएमा अर्को निर्वाचनसम्मका लागि मिलेर सरकार सञ्चालन गर्न समझदारी बनाउन सक्ने। तेस्रो, नेकपा नेपाली कांग्रेस र एमाले एक आपसमा सरकार सञ्चालन गर्न नसक्ने अवस्थामा पुगेका हुन् भने अहिले प्रदेश सभा विघटन र तत्काल चुनावको दिशामा घटनाक्रम जान नदिनु, कुनै पनि एउटा पक्षसँग मिलेर अघि बढ्ने र चौथोमा त्यस्तो अवस्थामा आएमा राष्ट्रिय स्वाधीनता, संविधान एवं लोकतन्त्रको रक्षा र समग्र नेपाली कम्युनिस्ट आन्दोलनको हितमा कम्युनिस्ट तथा वामपन्थी शक्तिहरूको विरुद्ध कसैसँग सहकार्य वा मोर्चा निर्माण गरिने छैन भन्नुभएको छ। त्यसै नेपाली कम्युनिस्ट पार्टीका अर्का प्रभावशाली नेता शक्ति बस्नेतले पनि कर्णाली प्रदेशमा नेपाली कांग्रेससँग मिलेर प्रदेश सरकारमा जाने तयारी हतारमा गरेको बताउनु भएको छ। यस वर्षको साउन 1 गतेसम्म नेपालभर कुल धान खेती हुने क्षेत्रफलको 69.77% भागमा धान रोपाई सम्पन्न भएको छ। कृषि विभागले सार्वजनिक गरेको तथ्याङ्क अनुसार देशको कुल 13,73,862 हेक्टर धान खेती योग्य जमिन मध्ये हालसम्म 9,58,574 हेक्टरमा रोपाई सकिएको हो। यद्यपि गत वर्षको तुलनामा यस वर्ष रोपाईको गति केही सुस्त देखिएको छ। गत वर्षको साउन 4 गतेसम्म देशभर 72.14% क्षेत्रफलमा धान रोपिएको थियो, जुन यस वर्षको तुलनामा करिब 2.37%ले बढी हो। प्रदेशगत रूपमा हेर्दा सुदूरपश्चिम प्रदेशमा सबैभन्दा उत्साहजनक रूपमा रोपाई भइरहेको देखिएको छ, जहाँ कुल क्षेत्रफलको 90.67%मा धान रोपाई सम्पन्न भइसकेको छ। लुम्बिनी प्रदेशमा पनि 80.65% रोपाई सकिएको छ भने गण्डकी, बागमती र कर्णाली प्रदेशमा क्रमशः 78.36%, 77.33% र 77.05% रोपाई भएको छ। यी प्रदेशहरूमा औसतभन्दा माथि रोपाई भएको देखिन्छ। यसको विपरीत तराईका मुख्य धान उत्पादन हुने क्षेत्र मानिने मधेस र कोशी प्रदेशमा भने रोपाईको गति तुलनात्मक रूपमा न्यून देखिएको छ। देशभरमै सबैभन्दा धेरै 3,82,433 हेक्टर धान खेती हुने क्षेत्रफल रहेको मधेस प्रदेशमा हालसम्म 57.93% मात्रै रोपाई भएको छ। त्यस्तै कोशी प्रदेशमा 54.86% क्षेत्रफलमा मात्रै रोपाई सकिएको छ, जुन सबै प्रदेशहरूमध्ये सबैभन्दा कम हो। असार मसान्तसम्मको तथ्याङ्क अनुसार मनसुनको प्रभाव र सिंचाईको उपलब्धताका आधारमा विभिन्न प्रदेशहरूमा रोपाईको दर फरक फरक देखिएको विभागले जनाएको छ। पोखरा महानगरपालिकाले सार्वजनिक जग्गा संरक्षण र अतिक्रमण नियन्त्रणका लागि सञ्चालन गरेको अभियानलाई तीव्रता दिएको छ। महानगरले आयोजना गरेको सार्वजनिक सुनवाई कार्यक्रममा नागरिकहरूले यस अभियानको प्रशंसा गर्दै समर्थन जनाएका छन्। सहभागीहरूले पोखरा बस पार्क, फिर्के खोला र अमरसिंह चोक लगायतका क्षेत्रमा रहेका अतिक्रमित संरचना हटाउन महानगरले निर्वाह गरेको भूमिका सकारात्मक रहेको बताएका छन्। उनीहरूले बस पार्कका लागि अधिग्रहण गरिएको 187 रोपनी जग्गामै बस पार्क निर्माण गरिनुपर्ने र फिर्के खोलाको सीमा यकिन भइसकेकाले तत्काल फिर्के करिडोर निर्माण सुरु गर्न सुझाव दिएका छन्। महानगरले हालै मात्र ती क्षेत्रमा डोजर प्रयोग गरी अवैध संरचना हटाएको थियो। कार्यक्रममा उठेका प्रश्नहरूको जवाफ दिँदै महानगर मेयर धनराज आचार्यले सार्वजनिक जग्गा संरक्षणको अभियानबाट महानगर पछि नहट्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। कुनै पनि बहानामा सार्वजनिक जग्गा मिच्ने कार्य स्वीकार्य नभएको र यो अभियान निरन्तर जारी रहने उहाँले बताउनुभयो। उहाँले महानगरभित्र रहेको सार्वजनिक जग्गाको एकीकृत लगत संकलन भइरहेको र केही समयभित्रै त्यसको वितरण विवरण सार्वजनिक गरिने जानकारी दिनुभयो। प्रारम्भिक अनुमान अनुसार पोखरामा वन क्षेत्र सहित झण्डै 81,000 रोपनी सार्वजनिक जग्गा रहेको छ। बर्डफ्लूको प्रभावका कारण घटेको कुखुरा जन्य उत्पादन र मासुको खपत बढ्न थालेको छ। देशका विभिन्न 11 जिल्लामा बर्डफ्लू देखिएपछि विगतमा मासु र अण्डाको खपत नै घटेको थियो। नेपाल ह्याचरी उद्योग संघका केन्द्रीय अध्यक्ष राजेन्द्र लामिछानेले अण्डा र मासुको खपत अहिले बिस्तारै बढ्न थालेको बताउनुभयो। उहाँका अनुसार दैनिक 8 लाख किलो हाराहारी कुखुराको मासु खपत हुने गरेकामा घटेर 6 लाख किलोमा झरेको थियो। अहिले खपत बढ्ने क्रम सुरु भएको छ। ब्रोइलर जिउँदो कुखुरा प्रति किलो 250बाट झरेर 140मा आइपुगेको थियो। अहिले बढेर प्रति किलो 190 रुपियाँमा पुगेको लामिछानेले जानकारी दिनुभयो। नेपाल लेयर्स कुखुरा पालक संघका केन्द्रीय अध्यक्ष विनोद पोखरेलले पनि दैनिक 45 लाख गोटा हाराहारी अण्डा उत्पादन हुँदै आएकामा बर्ड फ्लूका कारण घटेर 28 लाख हाराहारीमा झरेको छ। अहिले अण्डाको खपत बढेसँगै मूल्य बढ्न थालेको उहाँले बताउनुभयो। उहाँले प्रभावित उद्यमी र किसानलाई सरकारले आवश्यक सम्बोधन गर्न पर्नेमा जोड़ दिनुभएको छ। सार्वजनिक खरिद ऐन 2063 को दोस्रो संशोधनलाई निर्माण व्यवसायीहरूले पूर्वाधार क्षेत्रको ऐतिहासिक सुधार भनेका छन्। संशोधनले वर्षौंदेखिको अत्याधिक न्यून दर अर्थात् लो बिडिङको प्रतिस्पर्धा अन्त्य गरी गुणस्तरीय प्रतिस्पर्धामा जान सघाउने उनीहरूको भनाइ छ। नेपाल निर्माण व्यवसायी महासंघका उपाध्यक्ष सहदेव खड्काका अनुसार अब 30% भन्दा बढी घाटीमा परेको बोलपत्र मूल्याङ्कन नै नहुँदा ठेक्का सामान्यतया 10 देखि 15% दायराभित्रै प्रतिस्पर्धी रूपमा वितरण हुनेछ। भेरिएसन स्वीकृतिको अधिकार पनि विकेन्द्रीकरण गरिएकाले फाइल अड्किने समस्या हट्ने उहाँले बताउनुभयो। महासंघका पूर्व अध्यक्ष रमेश शर्माले पनि यसलाई ठूलो परिवर्तन भन्नुभएको छ। उहाँका अनुसार अब समयमै काम गर्ने व्यवसाय घाटामा पर्ने अवस्था रहँदैन। महासचिव शिवहरि घिमिरेका अनुसार लो बिडिङका कारण रोकिएका र रुग्ण बनेका आयोजनाहरू अब सञ्चालन हुनेछन्। सरकारले पूर्वाधार विकासलाई तोकिएकै समयमा गुणस्तरीय बनाउने उद्देश्यले हालै सार्वजनिक खरिद ऐन 2063 को दोस्रो संशोधन गरेको हो। नेपाल प्रहरी केन्द्रीय अनुसन्धान ब्युरो सीआईबी को 16औं स्थापना दिवस तथा वार्षिक उत्सव विविध कार्यक्रमका साथ सम्पन्न भएको छ। भ्रिकुटी मण्डप स्थित नेपाल पुलिस क्लबको the blue पेभिलियनमा आयोजित कार्यक्रममा संस्थागत अपनत्वको जीवन्तता, विगतको स्मरण, वर्तमानको समीक्षा तथा भविष्यको रणनीतिक मार्गचित्र सहितको उद्देश्यका साथ वार्षिक उत्सव मनाइएको छ। ब्युरोको बृहत्तर हित तथा समुन्नत भविष्यका लागि पहिलो चरणमा पूर्व ब्युरो प्रमुखहरूसँग अन्तर्संवाद कार्यक्रम पनि सम्पन्न भएको थियो।
काठमाडौँ महानगरपालिकाले चालु आर्थिक वर्षका लागि करदातालाई छुट, जरिवाना, मिनाहा लगायतका सुविधाको व्यवस्था गरेको छ। यही साउन 1 गतेदेखि लागू भएको काठमाडौँ महानगरपालिका आर्थिक ऐन 2083 अनुसार आर्थिक वर्ष 2083-84 का लागि छुट तथा जरिवाना मिनाहा दिएको थियो। ऐनले करदाताहरूलाई विभिन्न शीर्षकमा विशेष छुट, सहुलियत र पुराना बक्यौतामा जरिवाना मिनाहाको व्यवस्था गरेको छ। त्यस्तै करदाताहरूलाई तोकिएको समयमै कर बुझाउन प्रोत्साहन गर्ने उद्देश्यले महानगरले विशेष सहुलियत पनि प्रदान गरेको छ। जसअनुसार चालु आर्थिक वर्षको सम्पत्ति कर, व्यवसाय कर र बहाल कर आगामी असोज मसान्तभित्र दाखिला गरेमा कुल कर रकममा 10% छुट प्राप्त हुनेछ। यसैगरी विगतका वर्षहरूदेखि कर तिर्न बाँकी रहेका करदाताका लागि महानगरले राहतको घोषणा पनि गरेको छ। यस्ता करदाताले 2083 असोज मसान्तभित्र सबै बक्यौता रकम एकमुष्ट चुक्ता गरेमा विगतका वर्षहरूमा लागेको सम्पूर्ण जरिवाना मिनाहा हुने व्यवस्था ऐनले गरेको छ। साना उद्यमी तथा लक्षित वर्गलाई प्रोत्साहन गर्न विशेष व्यवस्था गरिएको महानगर कार्यालयले जनाएको छ। 5 लाखसम्म पुँजी भएका र महिला, जनजाति, दलित, अपाङ्गता भएका व्यक्ति वा 35 वर्ष मुनिका युवाका नाममा दर्ता भएका व्यवसायीले असोज मसान्तभित्र कर बुझाएमा 40% छुट पाउनेछन्। काठमाडौँ महानगरका स्थायी बासिन्दा भएमा यस्तो छुट 50% हुनेछ। कम्तीमा 20 जनालाई रोजगारी दिने नयाँ उद्योगलाई 3 वर्षसम्म व्यवसाय करमा 95% छुट दिइने पनि ऐनमा व्यवस्था गरिएको छ। ऐनले पर्यटन र शहरी व्यवस्थापनलाई मध्यनजर गर्दै होटल तथा रिसोर्टको सम्पत्ति करमा थप 10% छुट हुनेछ। अब विदेशको खबर। भारतको राजधानी दिल्लीमा अनसनरत सामाजिक अभियानकर्मी सोनाम वाङचुकलाई आज बिहान प्रहरीले अस्पताल लगेको छ। विगत 20 दिनदेखि दिल्लीको जन्तर मन्तरमा आमरण अनसनमा रहनुभएका वाङचुकलाई अस्पताल लगेको प्रहरीले पुष्टि गरेको समाचार संस्था पीटीआईले जनाएको छ। शिक्षा मन्त्री धर्मेन्द्र प्रधानको राजीनामा मागेर उहाँले अनसन थाल्नु भएको हो। मेडिकल प्रवेश परीक्षाको प्रश्नपत्र बाहिरिएको विषयलाई लिएर सोनामले थालेको आमरण अनसन आज 21औं दिनमा प्रवेश गरेको छ। जन्तर मन्तरमा अहिले ठूलो संख्यामा सुरक्षाकर्मी परिचालन गरिएको छ। दिल्ली उच्च अदालतले सोनामको स्वास्थ्य अवस्थाको निगरानी गर्न सरकारलाई निर्देशन दिएको थियो। र अब खेल समाचार। एसीसी 19 वर्ष मुनिको महिला प्रिमियर कपमा नेपाल तेस्रो भएको छ। आज बिहान मलेसियामा तेस्रो स्थानका लागि भएको खेलमा नेपालले इन्डोनेसियालाई 9 विकेटले पराजित गरेको हो। इन्डोनेसियाले दिएको 69 रनको सामान्य लक्ष्य नेपालले 14 ओभर 2 बलमा 1 विकेट गुमाएर भेटायो। नेपालका साना प्रवीणले अभिजित 25 रन जोडिन्। सावित्री धामीले 24 रन तथा करुणा विष्टले अभिजित 16 रन बनाइन्। यसअघि टस जितेर पहिला ब्याटिङ गरेको इन्डोनेसियाले 20 ओभरमा 9 विकेट गुमाउँदै 68 रन बनाएको थियो। मनिषा उपाध्यायले 4 विकेट लिइन्। यसअघि हिजो भएको सेमिफाइनलमा नेपाल युएईसँग सुपर ओभरमा पराजित भएको थियो। नेपाली टोली यसअघि नै एसिया कपमा छनौट भइसकेको छ। हवस् त दर्शकबिन, यी हुन् आज साउन 2 गते शनिबारका दिनभरिका मुख्य मुख्य समाचार तथा ब्रेकिङ न्युजहरू। समाचारलाई हेरिसकेपछि तपाईँले हाम्रो मेहनतका लागि एक लाइक अवश्य पनि गरिदिनुहोला। साथै तपाईँले हामीलाई कहाँबाट हेर्नुभयो कमेन्ट बक्समा आफ्नो गाउँ, ठाउँ, सहरको नाम लेख्न नबिर्सनुहोला। साथै हरेक दिनको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्न सक्नुहुनेछ। भोलि बिहान पुनः हामी न्युज अपडेटका साथमा उपस्थित हुनेछौँ। तबसम्मका लागि हाम्रो टिमलाई बिदा दिनुहोस्। नमस्कार, तपाईँको बाँकी पल शुभ बितोस्।